दर्शक नमस्ते अनि नमस्कार छ यहाँहरूलाई म नवराज अधिकारीको तर्फबाट। आज मैले एउटा छुट्टै परिवेश लिएर आएको छु। यदि कोही विदेश आउन चाहनुहुन्छ भने कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला। 2 मिनटको छ, धेरै लामो पनि छैन। र यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँको त्यही हो, अब विदेशमा आउनु हुनेहरूको लागि चाहिँ म एउटा सन्देश के दिन चाहन्छु भने चाहे जुनसुकै देशमा आउनुहोस् होइन, एउटा जेसुकै भए पनि एउटा काम सिकेर, एउटा सिप सिकेर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरूलाई कसैको दबाबमा, तपाईँहरूको कसैको करकापमा काम गर्नु पर्दैन होइन। किन भन्दा चाहे तपाईँ रोटी नै बनाउन सिक्नुहोस्, चाहे खाना बनाउन सिक्नुहोस् होइन, चाहे कुनै एउटा काम आफ्नो हातमा सिक्नुभयो भने तपाईँहरूलाई जहाँ गए पनि एकदम सजिलो हुन्छ। त्यही भएको कारणले गर्दा अब यहाँ चाहिँ छ रोटीको आइटमहरू सिकेको आएको छ उसले होइन। अब रोटी चन्नाइ भयो, अब त्यही रोटीभित्र अन्डा हाल्यो भने अन्डा हालेर बनाउन सकिन्छ, अब किमा हालेर बनाउन सकिन्छ, केला हालेर बनाउन सकिन्छ होइन, अब तोसे सोसे बनाउन सकियो, त्यही हो। चिनी हालेर बनिन्छ, दुध हालेर बनिन्छ। खासै अब धेरै इम्पोर्टेन्ट होइन, सिक्दाखेरि हुन्छ होइन, एकदमै इजी छ। अब चिनी सिनी हाल्ने होइन, एकदमै। त्यही भएर म विदेश आउन जति पनि चाहनुहुन्छ भने एउटा केही न केही सिप सिकेर आउँदा चाहिँ एकदमै राम्रो र एकदमै फाइदा हुन्छ भनेर एउटा सन्देश दिन चाहन्छु है त। उसले बनाउँदैछ त्यही रोटी चन्नाइ नै बनाएको, त्यसमा अब केला हालेर रोटी पिसाङ। र हाल चाहिँ हामी मलेसियामा छौँ, मलेसियाको पेनाङ भन्ने ठाउँमा रेस्टुरेन्ट कापितानमा चाहिँ ऊ इन्डियाबाट आएको हो होइन। एकदमै सजिलो हुन्छ। अब उसलाई आउने कसैले गाली गर्ने, कराउने, यो गर ऊ गर छैन, आफ्नो काम गरेको गयो होइन, एकदम सजिलो भयो। देख्न सक्नुहुन्छ। त्यति गर्दै भइहाल्यो होला, हेर्नु एकदमै एकदमै सजिलो छ। हेर्नुहोस्, इन्डियाबाट चाहिँ आएको हो। तावा हुन्छ यहाँनिर तपाईँको, त्यसरी सटसट बनाउने हो। हेर्दा एकदमै सजिलो छ। अब सुरु सुरुमा अलिक गाह्रो पर्छ। जेसुकै पनि एउटा काम सिकेर विदेशमा आयो भने चाहिँ सजिलो हुन्छ। र जो कोही पनि आउन चाहनुहुन्छ भने एउटा काम सिकेर आउनु होला है त। यति भन्दै र मन पर्यो भने अरू अरू पनि म नयाँ नयाँ भिडियोहरू हाल्नेछु। मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला है त। अन्डा हालेर उसले रोटी तेलहरू बनाइरहेको छ होइन।
आउन सोल्टीहरूलाई भरिसक्छु आफ्नै देशमा केही व्यापार व्यवसाय गरेर के गरेर बस्ने सल्लाह दिन्छु होइन।
ल हेर्नुहोस्, ल म नवराज यहाँहरूको बिदा माग्न चाहन्छु।
लास्टमा विदेश आउनु पर्दा पनि सिप सिकेर मात्रै है ब्रोहरू।